यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता युवराज ज्ञवाली हुनुहुन्छ। ज्ञवालीजी, अब मलाई बताउनुहोस्, तपाईँहरू मिल्नको लागि यतिखेर के गर्दै हुनुहुन्छ?
हजुर हजुर, एमाले मिल्नको लागि हामीले बारम्बार मौखिक रूपमा भन्दै आएका छौँ। एमाले भनेको चाहिँ केपीजीले बालुवाटारमा गठन गरेको आयोजक कमिटी होइन, विपरीत छ। त्यो पटक पटक हामीले भनेका छौँ। विधानलाई सबै तोडेर उहाँले चाहिँ आयोजक कमिटी बनाउनु भएको थियो। भएको हुनाले त्यो अवैधानिक हो, त्यो एमाले होइन, त्यो ओलीजीको व्यक्तिगत निजी पार्टी हो भन्ने हाम्रो भनाइ थियो। एमाले मिल्नको लागि भन्दा पहिले 2075 साल जेठ 2 गतेको सम्मको भनौँ, 2 गतेसम्मको जुन सङ्गठनात्मक संरचना हो तलदेखि माथिसम्म, त्यो ठाउँमा पुग्नुपर्छ, तब मात्रै त्यो एमाले हुन्छ। एमालेको जुन विधान छ नवौँ महाधिवेशनबाट पारित भएको, त्यसको आधारमा पार्टी सञ्चालन गर्यो भने मात्रै त्यो एमाले हुन्छ, होइन भने एमाले हुँदैन। र ओलीजीले गठन गरेको कमिटी अवैधानिक थियो। त्यो हामीले धेरै पटक भन्दै आएका छौँ र अहिले पनि हाम्रो भनाइ त्यही हो।
होइन, तपाईँहरूको भनाइ त्यही हो, तर अब एमाले एकता कता भनेर धेरैले भनेका छन्। सर्वोच्चमा भ्याकेट दर्ता भएपछि अब साँच्चीकै एकता हुने सम्भावना छ कि छैन?
अब सर्वोच्चमा भ्याकेट दर्ता भइसकेपछि के कुरा फेरि थप पुष्टि भएको छ भने शर्मा ओलीजी पार्टी एकता गर्न चाहनुहुन्न, एमालेलाई ठाउँमा ल्याउन चाहनुहुन्न भन्ने कुरा पुनर्पुष्टि भएको छ। हामीले पटक पटक भन्दै आएका छौँ, नेकपा एमाले र नेकपा माओवादी विभाजित हुँदाखेरि केपी ओलीजीले देशव्यापी रूपमा खुसियाली मनाउनु भयो, पार्टी फुटेकोमा खुसियाली मनाउनु भयो। त्यसो भएको हुनाले उहाँ फुट चाहनुहुन्छ, एकता चाहनुहुन्न भन्ने कुराको त्यो एउटा उदाहरण थियो। पछि उहाँले एमालेमा चाहिँ हामीलाई समाहित नगर्ने उद्देश्यले बालुवाटारमा गुटको भेला बोलाएर आयोजक कमिटी बनाउँदै अनेक किसिमका निर्णयहरू गर्दै जानुभयो विधान विपरीत। त्यसले अर्को के कुरा पुष्टि भयो भनेदेखि उहाँले एमालेलाई पनि एकताबद्ध गर्न चाहनुहुन्न भन्ने अर्को एउटा उदाहरण थियो। अहिले जुन उहाँहरू फेरि जुन आयोजक कमिटी छ त्यसले गरेका निर्णयहरू वैधानिक हुँदैनन् भनेर एउटा निर्णय गरिदियो सर्वोच्चले। त्यो निर्णयपछि एकताको सम्भावना बढेको थियो अलिकति। उहाँहरूलाई पनि जेठ 2 गते फर्किनुपर्ने एउटा बाध्यता थियो। हामीले जेठ 2 गतेको संगठनात्मक संरचनाको कुरा बारम्बार उठाउँदै आएका थियौँ एकताको लागि। अहिले उहाँहरू भ्याकेटमा गइसकेपछि उहाँहरू एकता चाहनुहुन्न र आयोजक कमिटीलाई पनि नै उहाँले वैधानिकता दिन चाहनुहुन्छ, त्यसलाई नै टेकेर अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ फेरि पनि स्पष्ट हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो भ्याकेटमा गइसकेपछि एकताको सम्भावना अत्यन्त न्यूनीकरण हुँदै गयो। अब हुँदै हुँदैन भविष्यमा भनेर त भन्न सकिन्न।
तर माधव कुमार नेपालले त भनिसक्नुभयो एकता भङ्ग भयो भनेर हिजो।
त्यो एक किसिमले अब त्यो सम्भावना एक क्षीण मात्रै छ। अब त्यो भ्याकेटमा गएपछि मुद्दाको फैसला के हुन्छ फेरि त्यो पनि एकपटक हेर्न बाँकी छ। अब त्यो मुद्दा कहिले फैसला हुने हो ठेगान छैन। त्यसो भएको हुनाले चाहिँ संक्षिप्तमा भन्ने हो भनेदेखि केपी ओलीजी एकता चाहनुहुन्न र चाहिँ उहाँले जसरी पनि एकता नहुने एउटा वातावरण तयार गर्दै हुनुहुन्छ भन्ने प्रष्ट रूपमा देखिन्छ। यसमा हामी सबै सम्पूर्ण कार्यकर्ताहरू प्रष्ट हुनुपर्छ। ओलीजीभित्रका तमाम तल तलका कार्यकर्ताहरूको ठुलो पङ्क्ति यस 2 गते गएर भए पनि एकता हुनुपर्छ भन्ने मान्यता राख्छन्। तर स्वयं केपी ओलीजी र केपी ओलीजीको एउटा त्यो चाहिँ एकता चाहन्न, पटक पटक आएका चाहिँ अभिव्यक्तिले त्यो देखिन्छ। केपी ओलीजीभित्र पनि एकता गर्नै पर्छ, जसरी पनि एकता गर्नुपर्छ भन्ने एउटा मान्यता त्यहाँ छ। तर त्यो जबरजस्ती रूपमा आउन सकेका छैन। केपी ओलीजी त त्यसले फेरि ठाडो पारेर बहस गर्न सक्दैन। त्यो अवस्था रहेको हुनाले चाहिँ अब एकताको सम्भावना अत्यन्त क्षीण भएर गएको छ, हुँदै हुँदैन भनेर भन्न सकिन्न।
होइन युवराजजी, तपाईँकै पार्टीका दोस्रो पुस्ताका नेताहरू छलफलमा हुनुहुन्छ, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, भीम आचार्य, उहाँहरूले भन्नुभएको छ अब एकता भइसक्यो, कुरा मिलिसक्यो।
हजुर हजुर नै म यो भ्याकेटमा नजाँदासम्म चाहिँ ओलीजीहरूको लागि पनि गते ज्येष्ठमा पुग्नुको विकल्प थिएन। र हामी त स्वाभाविक रूपमा चाहिँ जेठ 2 गते पुगेर नै गर्न सकिन्छ भनेका थियौँ र एउटा मिलनको बिन्दु देखा पर्दै थियो। त्यो अनौपचारिक रूपमा भए पनि साथीहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यसको सूचना पनि हामीलाई थियो।
हामी पनि अन्तर्क्रियामा छौँ उहाँहरूसित। यद्यपि त्यो औपचारिक बैठक चाहिँ होइन, औपचारिक वार्ता चाहिँ होइन, वार्ता कमिटी त भङ्ग भइसकेको छ, नेताहरूलाई कारवाही गर्नुभएको छ उहाँहरूले। तर चाहिँ औपचारिक रूपमा भए पनि कुरा चलिरहेको थियो। तर अहिले चाहिँ स्थिति अब नकारात्मक दिशातर्फ गयो। भावना छँदै छैन भन्ने कुरा त होइन, तर अब स्थिति चाहिँ अब मिल्ने सम्भावना अब देखिँदैन। अब ओलीजी आफै एकता चाहनुहुन्न, मुख्य रूपमा उहाँले अलिकति दाउपेच मात्रै गर्नु खोज्या हो, अलिकति केही साथीहरूलाई चुडाउन सकिन्छ कि विभाजित गर्न सकिन्छ कि भन्ने उहाँको प्रयत्न हो। त्यो प्रयत्न पनि उहाँको सफल हुँदैन। र अब चाहिँ जसरी पनि एमालेलाई चाहिँ विभाजित गर्न पर्छ, विभाजित एमालेको जुन उहाँको योजना छ त्यो चाहिँ सफल हुन सक्ने सम्भावना देखिन्छ। तसर्थ अब त्यही अनुसार हामीले आफ्ना स्टेपहरू अगाडि बढाउनु पर्ने, नयाँ ढङ्गले सोच्नुपर्ने
होइन, तपाईँहरू पनि गफ मात्रै गर्नुहुन्छ, नयाँ पार्टी खोल्ने भनेर तपाईँहरू हावादारी कुरा गर्नुहुन्छ। माधव कुमार नेपाल भन्नुहुन्छ अब नेपालमा बृहत कम्युनिस्ट मोर्चा बनाउने, नयाँ दल गठन गर्ने, सबैलाई समेट्ने भनेर भन्नुहुन्छ। फेरि तपाईँहरू ब्याक हुनुहुन्छ। हिजो केपी शर्मा ओलीको भनाइ बाहिर आइसकेको छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ दलीय पद्धति बचाउन भ्याकेटको कुरा गर्नुभएको छ उहाँले, त्यो सही हो?
होइन। त्यो एमाले चाहिँ अब बिउताउनु पर्ने भयो भनेर उहाँहरू भ्याकेटमा जानुपर्छ, एमाले नबिउताउने उहाँको योजना हो। अब आयोजक कमिटीलाई नै एमाले हो, यो वैधानिक एमाले पार्टी भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्न खोज्नु भएको हो, जुन कुरासँग हामी कदापि सहमत हुन सक्दैनौँ। आयोजक कमिटीलाई हामीले एमाले पार्टी भनेर मान्न सक्दैनौँ। आयोजक कमिटीलाई मानेर एकता किमार्थ हुन सक्दैन, त्यो सम्भवै छैन। समस्या त्यही नै रहेछ। भोलि पनि यदि अदालतले फेरि चाहिँ होइन आयोजक कमिटी नै वैधानिक हो भन्ने किसिमको निर्णय गर्यो भने साँच्चै हो अब एकताको ढोका बन्द भयो, एकता सम्भव छैन। होइन, अब निर्णय चाहिँ फेरि 2 गते नै फर्किनुपर्छ, आयोजक कमिटीकोले चाहिँ गरेका निर्णय वैधानिक हुँदैनन् भनेर नै फेरि सदर गर्यो भनेदेखि चाहिँ अलिकति त्यो सम्भावना छ, हुँदै नभएको होइन। त्यसपछि त जेठ 2 गतेको ढाँचामा नगइकन ओलीजीहरूले अर्को विकल्पै छैन एमाले हुनुको लागि। त्यसो त्यो जटिलता छ, तर अहिले अब त्यो निर्णय कस्तो आउँछ, कहिले आउँछ, त्यो पर्खेर बस्दा बस्दै कति समय बित्ने हो र त्यसमा अब सर्वोच्च अदालतमा भएको जुन रिट छ त्यसले कस्तो निर्णय गर्ने हो त्यसले पनि प्रभावित गर्छ। त्यसो भएर यी सबै हेर्नुपर्ने हुन्छ। त्यसो भएर भ्याकेटमा जाने कुराले चाहिँ एउटा छर्लङ्गै के भएको छ भन्दाखेरि चाहिँ एमालेलाई मिलाउन चाहनुहुन्न भन्ने कुरा चाहिँ पुष्टि भएको छ। हजुर
होइन युवराजजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नु भ्याकेटमा गइसकेपछि एमाले मिलाउन केपी शर्मा ओली चाहनुहुन्न भनेर तपाईँले भनिरहँदाखेरि अहिलेको अवस्थामा अब एमाले एकता जटिल मोडमा गयो, फेरि पनि नेताहरूको प्रतिक्रिया बाहिर आइसकेको अवस्थामा
हजुर हजुर हो, एकदम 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 अवश्य पनि, अवश्य एकदम भइसक्यो।
अब निकास के त? किनभने तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, तपाईँहरू ब्याक नहुने सम्भावना बढेको छ। माधव कुमार नेपालको अडान पनि त्यही छ, तर प्रधानमन्त्रीको भनाइ छ माधव कुमार नेपाल समूहले जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको छ त्यो तत्काल फिर्ता हुनुपर्छ।
अब यो शेरबहादुर देउवा या नेपाली काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा होइन। हेर्नुहोस्, यो चाहिँ के हो भने ओलीजीले बारम्बार संविधान मिच्ने काम गर्नुभयो। सबभन्दा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने, सबै नेपाली जनताले, सम्पूर्ण हाम्रा कार्यकर्ता पङ्क्तिले ध्यान दिनुपर्ने कुरा त्यो हो। उहाँले पुस 5 गते चाहिँ संविधान मिचेर संसद विघटन गर्नुभयो। त्यहाँबाट अन्तर्विरोध चर्केर गएर हामी अलग अलग ढङ्गले चाहिँ गतिविधि गर्ने अवस्थामा पुग्यौँ। पछि एमाले माओवादी अलग गर्ने भनेर सर्वोच्चले अर्को निर्णय गरिसकेपछि अनि एकताको वातावरण बन्दै थियो र हामी एकताको प्रयत्न गरिरहेका थियौँ, एमालेलाई एकताबद्ध गर्नुपर्छ भनेर भनि नै रहेका थियौँ। केपीजी ले चाहिँ जेठ 2 गते फर्किन मिल्दैन पनि भन्नुभयो धेरै पटक, तर पछि आएर उहाँले होइन 2मा फर्किन सकिन्छ भन्ने कुरा गरे हुनाले एकता हुन्छ कि भनेर माधव कुमार कमरेड र केपी ओलीजीको बिचमा लामो छलफल पनि भयो, वार्ता कमिटी पनि बन्यो। तर पछि आएर फेरि उहाँले संसद विघटन गर्ने फेरि निर्णय गर्नुभयो। समस्या कहाँनिर छ भने केपी ओलीजीले बारम्बार संविधान मिच्ने र लोकतन्त्रलाई अप्ठ्यारोमा पार्ने काम गर्नुभयो। संसद विघटन गरेर संविधान विपरीत गएर उहाँले जुन काम गरिराख्नु भएको छ, त्यस कारणले गर्दा समस्या उत्पन्न भएको र हामीले संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि सबै लोकतन्त्रवादी शक्तिहरूसित एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने नीति लिएका हौँ। त्यसो भएर शेरबहादुरजीको कुरा होइन, त्यो मुख्य कुरा के हो भने लोकतन्त्रको रक्षा गर्नको लागि गरेको हाम्रो प्रयत्न हो र हामी फेरि पनि लोकतन्त्रको रक्षा गर्न हामी दृढ प्रतिबद्ध छौँ। कहीँ कतैबाट पनि मुलुकको लोकतन्त्रमाथि प्रहार हुन्छ, संविधानमाथि प्रहार हुन्छ भने त्यसलाई बचाउनको लागि काङ्ग्रेस, कम्युनिस्ट दल लगायत सबै लोकतन्त्रवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ। त्यो आवश्यकता उत्पन्न हुन्छ। हामी सबै मिलेर लोकतान्त्रिक व्यवस्था ल्याएका हौँ, संविधान बनाएका हौँ। यसमाथि कहीँबाट प्रहार हुन्छ भने त्यसलाई जोगाउनको लागि, संविधान बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि हामी एकताबद्ध हुन्छौँ। शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जुन रिट दिने काम भएको छ त्यो लोकतन्त्रको रक्षाको लागि गरिएको हो। यस ढङ्गले सबैले बुझ्नु जरुरी छ।
त्यसो विपक्षी गठबन्धनबाट माधव कुमार नेपाल बाहिरिनुहुन्न।
होइन, यो अब रिट सर्वोच्चमा चलिरहेछ, मुद्दा चलिरहेछ, सर्वोच्चले के निर्णय गर्छ त्यो सर्वोच्चको कुरा हो र अदालतलाई हामीले प्रभावित गर्ने कुरा हुन्न। सर्वोच्चले जे फैसला गर्छ त्यसलाई मान्नुपर्ने हुन्छ र त्यो अनुसार अगाडि बढ्ने कुरा त्यति बेलाको परिस्थितिले निर्धारित गर्छ। तसर्थ लोकतन्त्रको रक्षाको लागि लोकतन्त्रवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ। 5 दलको जुन गठबन्धन कायम भएको छ त्यो एकदमै सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा हुन्न। काङ्ग्रेसले कम्युनिस्टलाई बढाउन खोजे, कम्युनिस्टलाई काङ्ग्रेसले बढाउन खोजे भन्ने ढङ्गले त्यहाँ चाहिँ शेरबहादुरलाई काङ्ग्रेसलाई समर्थन गरे माधव नेपालले, प्रचण्डले भन्ने अर्थ हुँदैन। यो चाहिँ बेग्लै अर्थको कुरा हो, राष्ट्र जोगाउने कुरा हो, संविधान जोगाउने कुरा हो, लोकतन्त्र जोगाउने कुरासँग गाँसिएको विषय हो। भएको हुनाले त्यो लामो समयसम्म रहन्छ। तब पनि हामी अलग अलग पार्टीको रूपमा भोलि चुनावमा जान्छौँ, कतिपय हामी मिलेर पनि जान सक्छौँ, त्यो बेग्लै कुरा हो। तर यति बेला केपी ओलीजीबाट लोकतन्त्रको चाहिँ लोकतन्त्रलाई अप्ठ्यारोमा पार्ने, संविधानलाई अप्ठ्यारोमा पार्ने, संविधान मिच्ने काम भएको हुनाले चाहिँ यो एउटा स्थिति उत्पन्न भएको हो।
Thank you so much युवराजजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। Thank you so much.